इनेभिटेबल, नेपालीमा अपरिहार्य, टार्न नसकिने, जसरी पनि हुने। 21 वर्षको बुढोलाई अझै टार्न सकिँदैन। संसारको सबै प्रेसर एकतिर अनि हिजो रोनाल्डोमाथि जुन प्रेसर थियो त्यो एकतिर। बुढो भो, बेन्च हान्नुपर्छ, डिफेन्डिङमा त केही थिँदै थिएन, अट्याकमा पनि सक्दैन भन्ने डाउटहरू। मिडिया रोनाल्डो र पोर्चुगलमाथि पुरै चढेर न्याकिसकेको थियो। गेमपछि पनि रोनाल्डोले यो विक डार्क र डिफिकल्ट रह्यो, मैले रिटायर लिएको जस्तो माल थियो भन्दै थियो। अनि यसो सोच्ने हो भने लास्ट वर्ल्ड कपमा पनि बेन्च भएको हो, धेरै नै बुढो भइसक्यो, अब यो सुनौलो यात्रा सकियो, जे थियो यहीँसम्म थियो, अब त the end नै हो, सधैँ कहाँ कमब्याक गर्न सक्छ भनेर डाउटहरू। तर डाउट गर्नु बेकार हो। ताल पऱ्यो भने गोल्डन बुट रेसमा पनि छिर्दिन्छ। म डाउट गर्दिनँ, मैले डाउट गरेर चेतिसकेँ। जमानादेखि च्याम्पियन्स लिगमा लगातार 4-5 गेम त सक्दैन होला भन्यो, गोल हानिदिइहाल्छ। त्यसपछि लगातार 2 वर्ष त सक्दैन भन्यो, हानिदिन्छ। फेरि लगातार 3 इयर त सक्दैन भन्यो, कसरी कसरी सकिरहेकै हुन्छ। फरक यति हो, पहिला जवानीमा एकचोटि लड्दा अर्कोचोटि उठिहाल्थ्यो, अहिले बुढेसकालमा 3 चोटि लड्छ तर चौथोचोटिमा उठेरै छाड्छ। I am back भनेर क्यामेरामा अनाउन्स पनि हानिदिन्छ। हिजो नि के के रेकर्ड के के हिस्ट्री बने भन्दै थिए। फुटबल सुरु भएको कति 160 वर्ष त्यस्तै कति भयो, त्यतिमा नि यति धेरै हिस्ट्री बनेको थिएन होला जति यो वर्ल्ड कप सुरु भएको यो 13-14 दिनमा बन्दैछ। 6वटा वर्ल्ड कपमा गोल हान्ने पहिलो प्लेयर, पोर्चुगलको लागि वर्ल्ड कपमा टप स्कोरर हालान्ड एम्बापेले हानेको छ नि ठिकै छ, तर मेसी र रोनाल्डोको लागि जस्तो यो पागलपन यिनीहरूको लागि छैन क्या। रोनाल्डोले पनि गोल दिएपछि वर्ल्ड कप पिक भइहाल्यो। अब अर्को सुपरस्टार नेमार बाँकी रह्यो। एम्बापे र हाल्यान्ड फ्यान भन्दा पनि नेमार सो कुर्नेहरू बढी नै छन्। नेमारले अब 3-4 जनालाई छलाएर सोलो गोल दिएपछि यो वर्ल्ड कपलाई उत्तिखेरै the greatest world cup घोषणा गरिदिए हुन्छ। आज यो पोर्चुगल पर्फर्मेन्स छलफल गरौँ है त। फर्स्ट गोलमा नेटोले क्रस गर्न खोज्दा मिल्दैन, क्यान्सेलोलाई दिन्छ। क्यान्सेलो चाहिँ सुई सुई आएर सजिलै क्रस दिन्छ। दुईजना उज्बेकिस्तान डिफेन्डरले यति त रोक्न पर्ने थियो। यहाँ रोनाल्डो पहिला सेन्टरमा बसिरहेको हुन्छ, डिफेन्डरले एकचोटि हेर्छ कता छ भनेर, क्रस आउने बित्तिकै अगाडि गएर फिनिस, डिफेन्डर हेरे हेरै भिन्टेज रोनाल्डो गोल। रोनाल्डो दौडिएर बेन्चतिर रिस फ्रस्ट्रेसन सबै थियो यो सेलिब्रेसनमा। रोनाल्डोले पनि फाइनल्ली वर्ल्ड कपमा इन्ट्री हानेको छ। हो, रोनाल्डोले यति गरे पुग्छ क्या, गोल पोस्ट नजिक खेल्ने, डिफेन्डिङ गर्नु परेन, फिनिस हान्ने, सकियो काम। रोनाल्डोले मेसी जसरी गेम इम्प्याक्ट पारोस् भनेर आश गर्नु मूर्खता हो। चान्स अरूले बनाइदिनु पर्यो, बनाएको फिनिस गरेन भने बल्ल प्रश्न उठाउने हो। असिस्ट क्यान्सेलोको। यो क्यान्सेलो पोर्चुगलको अलरेडी खतरा मिडफिल्डमा घुसेर त्यहाँ पनि इम्प्याक्ट गरेर आएको हुन्छ। डिफेन्समा खतरा नभए नि यसको ओभरअल गेम खतरै लेभलको छ। सेकेन्ड गोलमा रोनाल्डोको औरा असिस्ट पनि भनियो। गोलकिपर पनि रोनाल्डोले हान्छ भनेर लेफ्टतिर डाइभ हान्न रेडी भइरहेको छ। सबले सोच्ने त्यही हो, मेसी एम्बापेले कति गोल हानिसके, रोनाल्डोले यति नजिकको फ्रिकिक ज्यान गए पनि अरूलाई दान दिनेवाला छैन भनेर सोच्यो होला। नेटो डियास भिएगा राखेर यहाँ किपरलाई छेक्न खोजिन्छ र सुट हान्ने बेलामा साइड सर्दिन्छन् र नुनो मेन्डेजको गोल। नुनो मेन्डेज फ्रिकिक पनि हान्ने, डिफेन्सको लागि पछाडि मात्रै बस्न पनि सक्ने, क्रसको लागि विङतिर नि जान सक्ने, जे होस् यो कम्प्लिट फुल ब्याक नै हो। Third goal counter attack, Bruno Fernandes बलमा रोनाल्डो डिफेन्डरको अर्को साइडतिर गएर रन बनाउँछ। ब्रुनो फर्नान्डेजको पासको वेट पर्फेक्ट, यसको ब्रेड एन्ड बटर भन्छ नि, यसको दाल भात भनेको नै यही हो। पोर्चुगलमा यसको रोल यस्तै फाइनल पास खेल्ने, लास्ट लाइनमा खेल्ने छ। म्यान्चेस्टर युनाइटेडमा धेरै बल लिइरहेको हुन्थ्यो, तर यता भिटिन्या नेभेजको बलमा ड्युटी भएपछि अगाडि बस्ने, रोनाल्डो वरिपरि बसेर डिफेन्डिङमा मजदुरी गर्ने, त्यही हो यसको काम। यो क्लेभर फ्रिकिक रुटिनले धन्नै ह्याट्रिक हानिसकेको थियो। रोनाल्डो हाने जस्तो गर्छ, ब्रुनो पनि नाटक गरेर केही नगर केही नगर भन्दै सिग्नल दिन्छ अनि मिठो चिप्ड बल, धन्नै ह्याट्रिक। फेरि कर्नरमा अर्को युनिक आइडिया, लो क्रस र जाओ फेलिक्सको फ्लिकबाट ओन गोल। फिफ्थ गोल बेन्चबाट आएको राफाएल लियोबाट रोनाल्डोलाई पास दिन खोजेको भए पनि मिल्थ्यो, तर दिइराख्नै परेन, सिधै टप कर्नर। यो लियाओ बेन्चबाट आएकै ठिक छ, सबमा आएर गेम चेन्ज गर्ने कोही त चाहियो नि। सुरुदेखि खेल्दा यसको डिफेन्डिङमा डिसिप्लिन छैन पनि भनिन्छ। अनि लास्टमा ह्याट्रिक हान्ने चान्स मेन्डेजको क्रसमा यतिले। जे होस् उज्बेकिस्तान जस्तो टिम भए पनि कन्भिन्सिङ पर्फर्मेन्स 5-0। अब कोलम्बियासँग ग्रुप डिसाइडर, नकआउट राउन्डमा को पर्छ त्यसको लागि ब्राकेट डिसाइडर हेर्न रमाइलो हुन्छ। अर्को गेममा इङ्ल्यान्ड 0 घाना 0। घानाको झाँक्रीले म केनलाई तन्तर मन्तर लगाएर रोक्न लागेको छु, सिरियस इन्जुरी होइन, घानाको म्याचसँग मात्रै रोक्छु भनेर भन्दै थियो। नभन्दै केनले राम्रो खेलेन, यस्तो मिस नि गरेछ। इङ्ल्यान्डको काउन्टर अट्याक अथवा अपोनेन्टलाई आफ्नो बक्सतिर तानेर पछाडि खाली ठाउँ बनाएर त्यता रन बनाउने स्टाइल सुहाउँछ। यिनीहरूको खेलाडी पनि त्यस्तै छन्। यस्तो बक्सनिर डिफेन्ड गर्ने टिमहरूसँग पास गरेर अपोनेन्टको डिफेन्स बिगारेर अथवा सेन्टरतिरबाट कम्बिनेसन ड्रिब्लिङ गरेर चान्स निकाल्ने यिनीहरूको स्ट्रेन्थमा पर्दैन। अगाडि आउने टिमहरूसँग, अलि स्ट्रङ टिमहरूसँग यिनीहरूलाई फाइदा नै हुन्छ। वर्ल्ड कपको सेकेन्ड राउन्ड पनि सकियो, रमाइलो भइरहेको छ। अब ग्रुप डिसाइडर, नकआउटमा कसको बाटो के हुन्छ भनेर ब्राकेट डिसाइडर म्याचहरू झन हेर्न रमाइलो हुनेवाला छन्।